दर्शकवृन्द नमस्कार। हामीसँग अभियन्ता, राष्ट्रप्रेमी सँगसँगै विभिन्न विषयमा रहेर विश्लेषण गर्नुहुने विश्लेषक एलिजर तामाङजी हामीसँग हुनुहुन्छ। आज विशेष गरी कश्मीरमा घटेको घटनाप्रति उहाँको विचार के छ, उहाँले त्यो घटनालाई कसरी निहाल्दै हुनुहुन्छ, सोको बारेमा हामी कुराकानी गर्न गइराखेका छौँ। एलिजर सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई।
इन्डियामा जुन किसिमको घटना घट्यो कश्मीरमा, तपाईँले यो घटनालाई चाहिँ कसरी हेरिरहनु भएको छ? तपाईँ एक विश्लेषक हुनुहुन्छ, तपाईँको विचार चाहिँ के छ यसमा?
यो भारतको कश्मीर जुन पहलगाम भन्ने ठाउँमा जुन आतङ्कवादी समूहबाट आक्रमण भएर जतिजनाको मृत्यु भएको छ, सर्वप्रथम म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको आत्माले चिर शान्तिको कामना म गर्न चाहन्छु र जो शोकुल परिवार हुनुहुन्छ धैर्य धारण गर्ने शक्ति परमेश्वरबाट प्रदान गर्नु भन्नेको लागि म प्रार्थना गर्न चाहन्छु। र विशेष गरी यो घटना एकदम दुःखदायी घटना छ। यो अहिले वर्तमान समयमा धेरै ठाउँहरूमा यस्ता घटनाहरू धेरै घटिरहेको छ, तर तीमध्ये यो जुन कश्मीरमा जुन घटना घटेको छ यसले फेरि देशमा यो भारतमा साथै विश्वमा एउटा तरङ्ग उत्पन्न भएको जस्तो महसुस गरिरहेको छ। खासै
अब यसरी मान्छे दिन डाँडै मार्न थालेपछि यो घटनाहरूले चाहिँ के सन्देश देला? के विश्वमा शान्ति स्थापना होला यो तरिकाले गयो भने?
सर्वप्रथम यो जुन कश्मीरको म बारेमा वर्णन गर्न चाहन्छु। यो कश्मीर भनेको ठाउँ चाहिँ कसो भनेदेखि प्रायः जसो यो स्विजरल्यान्डको एउटा पार्ट हो, स्विजरल्यान्डको उसो हो भन्ने गरिरहेको रहेछ। यो एउटा टुरिज्म एरिया रहेछ। यहाँ ठाउँमा धेरै टुरिज्महरू आउने साथसाथै धेरै टुरिज्महरू र धेरै मान्छेहरू त्यहाँ चाहिँ अब इन्जोय गर्न जाने, एउटा पहाडको हिमाल एरियाहरू देख्ने टाइपको ठाउँ रहेछ। तर एउटा कुरो जुन घटना घट्यो, 27 जनाले जुन जनाको मृत्यु भयो, तर यसमा भारतको जुन सुरक्षामाथि प्रश्न चिन्ह उठ्छ। किन सुरक्षामाथि प्रश्न चिन्ह उठ्छ भनेदेखि दिनदारी तपाईँले भन्नुभएको छ, दिनदारी यसरी गोली प्रहार गरी त्यो पनि नाम सोधेर धर्म सोधेर जुन आक्रमण गरिएको छ, यसको जिम्मा जुन मुसलमान धर्मावलम्बीहरूको एउटा जुन टेरोरिस्ट समूहले यसको जिम्मा लिइसकेको अवस्था पनि छ। यसमा एउटा कुरो के छ भनेदेखि चाहिँ त्यो टुरिज्म एरियामा 27 जनालाई हत्या गराउँदै गर्दाखेरि त्यहाँको सुरक्षा व्यवस्था चाहिँ निरहिरहेको जस्तो देखियो। किनभने त्यो ठाउँ एउटा पहाड इलाका भए पनि टुरिज्म आउने ठाउँ हो नि त। त्यहाँ सुरक्षाको दृष्टिकोणले त्यहाँको आर्मी, पुलिस, त्यहाँको के केहरू हुनुपर्ने हो, तर त्यो कुरोहरू देखिएन। 27 जनाको हत्या गरिँदा पनि त्यो घटनास्थलमा मैले जहाँसम्म लाग्छ सुरक्षाकर्मी पुगेको देखिएन। पछि मात्रै सुरक्षाकर्मीहरू गएको जस्तो देखियो। त्यो भनेको चाहिँ भारतको एउटा त्यत्रो ठुलो देश छ, उनीहरूले सुरक्षाको कुनै मध्यनजर नगरेको जस्तो देखियो। त्यो पनि अनि यो टुरिज्म एरियामा चाहिँ एउटा कुरो के भने टुरिस्टहरूको सुरक्षाको लागि त्यहाँ सुरक्षा कडा बनाउनु पर्थ्यो। किनभने मान्छेको धनजनको विभिन्न किसिमका मान्छेहरू आउँछ र धनजनको सुरक्षाको लागि भनेर चाहिँ हरेक जुन पोस्टहरू छ पोस्टहरूमा चाहिँ सुरक्षाकर्मी खटिनु पर्ने आवश्यकता थियो, तर त्यो कुरा चाहिँ भारत सरकारले नगरेको देखियो। त्यही कारणले गर्दा इजिली रूपमा जुन आतङ्कवादीहरूले आएर त्यहाँ आक्रमण गरेको भेटिएको छ।
हिन्दूहरूलाई मार्नको लागि यो घटना भएको भनेर सामाजिक सञ्जालतिर विभिन्न पोस्टहरू, व्यक्तिहरूको विचार पनि देखिन्छ नि अहिले।
होइन, यो एउटा कुरो के छ भनेदेखि यो जुन पाकिस्तान र इन्डिया बिचको जुन मुस्लिम र हिन्दूको त तपाईँ हामी सबैलाई इतिहासमा हेर्दै थाहा छँदैछ, त्यहाँ फिल्महरू पनि कति बनिसकेको छ, हिन्दुस्तान र मुस्लिमहरूको युद्ध भइरहेको कुराहरू त छँदैछ। यसमा एउटा कुरो के पनि भन्न सकिन्छ भने, एनालाइज गर्न सकिन्छ भने अहिले पनि जुन हिन्दूहरू अलिक उग्र भएर जुन प्रकारले समाजमा आफ्नो अभिव्यक्ति दिने साथसाथै क्रियाकलापहरू गरिरहेको छ, यो नेपालमा पनि गरिरहेको छ। नेपालको कन्टेक्समा पनि हिन्दूहरू अलिक उग्र भएर यो मुस्लिमहरूमाथि आक्रमण गर्ने, क्रिस्चियनहरूमाथि आक्रमण गर्ने कुराहरू गरिरहेको छ। यसले एउटा कुरो के हुन्छ भने मुस्लिमहरूको एउटा सञ्जाल छ जुन चाहिँ विश्वपाली उनीहरूको पनि एउटा के हुन्छ प्रतिकार गर्न क्या प्रतिरक्षा गर्न भए पनि उनीहरूको एउटा समूह छ। त्यही कारणले गर्दा एक ठाउँमा केही घटना घट्ने अर्को ठाउँमा ऊ हुन्छ नि त। एनालाइज यसरी गर्न सकिन्छ कि यसरी पनि हामी कुरा गरौँ भन्न सकिन्छ कि जुन प्रकारले जुन हाम्रो वीरगन्जमा अस्ति हाम्रो नेपालमा जुन प्रकारको हङ्गामा मचायो नि, त्यो मचाएको धेरै दिन त भएको छैन, धेरै हप्ता पनि भइसकेको छैन।
तर त्यहाँको मुस्लिमहरूले च्यालेन्ज गरिरहेको थियो, ल सक्छौ भने हामी लड्न तयार छौँ, मर्न तयार छौँ भनेर च्यालेन्ज गरेको हामी भेट्छौँ। तपाईँले भिडियो प्रशस्त भेट्नुहुन्छ। अनि सुन्नुहोस् है, अनि यो मुसलमानहरूले जिम्मा लिइसकेकै छ त।
भनेपछि यो घटना चाहिँ मुसलमानहरूले गरेको जस्तो देखियो।
अनि त्यही कारणले गर्दा एउटा कुरो के देखिन्छ भनेदेखि मुसलमानहरूले च्यालेन्ज दिइरहेको, अनि यसको नेपालमा जुन घटनाहरू घटाइरहेको छ यो सब घटाएको चाहिँ इन्डियाको मोदी हो भनेर चाहिँ यहाँ भनिएको छ र सबैको निष्कर्ष त्यसमा पुगेको छ यो मुस्लिम धर्मावलम्बीहरूले। त्यो निष्कर्षमा पुगिसकेपछि यहाँ अस्तिको घटनामा जुन कश्मीरको घटनामा पनि के भनिन्छ भनेदेखि त्यहाँ नाम के हो, त्यसपछि तिमी कुन धर्म मान्छौ भनेर चाहिँ धर्म र नाम सोधेर मान्छे काटेकोमा गोली ठोकिएको रहेछ। त्यो भनेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ त्यसपछि एउटा केटीले एउटा कुरा के भने चाहिँ मेरो श्रीमानलाई मार्यो अनि मलाई पनि मार भन्दै गर्दाखेरि चाहिँ तिम्रो मोदीले गएर भन्न जा भनेर चाहिँ तिम्रो मोदीले गएर भन्न जा भनेर चाहिँ त्यहाँ एउटा कुरो भनिएको छ। भनेपछि यो चलाएको त्यो जुन आतङ्कवादीहरूले चाहिँ त्यो कुरा गरेको भनेपछि यो एउटा सञ्जालबाट के सिर्जना गरेको छ भने निष्कर्ष मुस्लिम समुदायबाट एउटा कुरो के निष्कर्ष पुगेछ भने नेपालमा मुस्लिम समुदायमा नै अन्य अत्याचार गरिरहेको छ, इन्डियामा नै अन्य मुस्लिमको इन्डियामा रहेका मुस्लिम दाजुभाइहरूकोमा अन्य अत्याचार, यो सब मोदीको खेल हो र इन्डियाको खेल हो।
जसले गोली चलाएको हो त्यसले
त्यही कारण इन्डियालाई नै आक्रमण गर्नुपर्छ भन्ने निष्कर्ष पुगेर आक्रमण गरेको जस्तो देखिन्छ।
धार्मिक स्वतन्त्रता देखिएन भनेर पनि यो आक्रमण भएको जस्तो देखियो।
हो, यो धार्मिक स्वतन्त्रता पनि देखिएन। त्यसपछि मोदीले धेरै यो हिन्दू राष्ट्रको विषयमा वकालत गरेको, हिन्दूहरूको प्रति धेरै वकालत गरेको, अस्ति भर्खर पनि चुनावमा उ गर्दाखेरि पनि हिन्दू पक्षलाई नै उसले धेरै नै अनि काखे च्यापेको कुरोहरू देखिन सकिन्छ। यो सबै घटना घट्नु भनेको चाहिँ मोदीको जुन विचारधारा छ त्यही कारणले यो भएको देखिन्छ। हिन्दूप्रति उसले एकदम बढी आकाङ्क्षा साथसाथै बढी उ गराउने, त्यसपछि अर्को धर्मप्रति अल्पसङ्ख्यक धर्ममाथि चाहिँ उहाँले के अरे अलिकति अनि अत्याचार गरेको देख्दाखेरि सहन नसकेर चाहिँ यो घटना चाहिँ घटाइदिएको जस्तो मलाई लागिरहेको छ।
भनेपछि मोदीले प्रधानमन्त्री मोदीले अब हिन्दूलाई मात्रै काखी च्याप्यो, अब हामी चाहिँ वास्ता गरेन भन्ने जस्तो लाग्यो कुरा भनेपछि।
होइन, यो घटना घट्नुको मेन उद्देश्य त्यही देख्छ। नेपालमा जति पनि हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू धर्म बचाउनुपर्छ, हिन्दू के का लागि जति पनि आन्दोलन गरेको छ भारतबाटै परिचालन गरिरहेकै छ, त्यहाँको रबाट परिचालन गरेको कुराहरू हामी सबैले भनिरहेको कुरा र थाहा पाएको कुरा पनि राजा ज्ञानेन्द्रलाई काठमाडौँमा जुन स्वागत गर्ने बेलामा के अरे इन्डियाको झन्डा नै फरफराएर हिँडिरहेको हामीले देखेकै कुराहरू हो। र त्यही कारणले गर्दा जति पनि हाम्रो एउटा विश्लेषण र निष्कर्ष एउटा कुरो के छ भने हाम्रो नेपालमा पनि जति पनि क्रिस्चियन समुदायमाथि जति पनि आक्रमण गरेको छ, जति पनि मुस्लिम समुदायमाथि आक्रमण गरेको छ, त्यो बोर्डर साइडमा भएको छ क्या, अरू ठाउँमा भएको छैन। जस्तै बोर्डर छ कैलाली, त्यसपछि यता सिरहा, त्यसपछि उनीहरूले कसरी गरेको छ भनेदेखि टक्क राति आउने आक्रमण गर्ने, त्यसपछि फोत्त बोर्डर क्रस गरेर इन्डिया गइदिने, इन्डिया जाने।
इन्डिया जाने।
अनि त्यति यसरी गर्दाखेरि एउटा विश्लेषण गर्दै गर्दाखेरि पनि हाम्रो नेपालको जति पनि भूभागहरूमा जति पनि समस्या, धार्मिक समस्याहरू आएको छ सब इन्डियाबाट घटाएको कुराहरू देखिन्छ, इन्डियनहरू आएर गरेको देखिन्छ। यसै कारणले गर्दा यो एउटा मुस्लिम समुदाय पनि यस्तो खतरामा हो कि पहिलोको इतिहासकालदेखि उनीहरू त युद्ध गरेर लाने हो, उनीहरूको अल्लाहको नाममा उनीहरूले त मान्छे मारेको पनि जति मान्छे मार्यो अल्लाहको नाममा त्यति माथि पुग्ने भनेको उनीहरूको विश्वास पनि छ। त्यही कारणले गर्दा ए हाम्रो समुदायमाथि यस्तो अपमान गर्ने यो इन्डियाले भनेर रिसको झोकमा त्यो जुन आरएस समथिङ के एउटा आरएसटीके समथिङ त्यो जुन ग्रुप छ त्यो ग्रुपले चाहिँ कश्मीर चाहिँ आक्रमण गरेको देखिन्छ। तर जसरी भए पनि जे पनि हामी मानवताको हिसाबले यसरी मान्छे मार्नु चाहिँ हुँदैन भन्ने हाम्रो विचारधारा छ। तर यी सब घट्नुको कारण चाहिँ मोदीको लागि, मोदीकै कारणले गर्दा यो कुराहरू भएको देखिन्छ। खास
मोदीले पाकिस्तानीसँग भएको सन्धिहरू पनि त फिर्ता गरिसक्यो भन्ने कुरा आइरहेछ।
यसले अझै पनि एउटा कुरो के हो भनेदेखि दुई दुईचोटि त्यत्रो धार्मिक युद्ध हुँदाखेरि पनि यो जुन सन्धिहरू तोडिएको देखिन, तर अहिले आएर पाँचवटा सन्धिहरू तोडिएको कुरा देखिरहेछ। त्यो कुराहरू गर्दाखेरि अब दुई देशबिच अझै खाटल हुने भयो। एउटा कुरो के रहेछ भनेदेखि इन्डियाबाट एउटा पानीको एउटा उसने लगेको रहेछ जुन चाहिँ अब बन्द गराउने कुरो भएको छ। यसले अन्त पाकिस्तानमा चाहिँ ठुलो के अरे क्षति पुग्ने देखिन्छ, मानव हाहाकार, पानीको हाहाकार हुने कुरा देखिरहेको छ, व्यवहार व्यवसायमा हाहाकार हुने कुरा छ। त्यसपछि इन्डियनमा जति पनि पाकिस्तानहरू छ तिनीहरू चाहिँ के अरे देश छोड भनेर उ गरिसकेको छ, कति अवैध रूपमा बसेको पनि होला, तिनीहरूलाई धेरै गाह्रो हुनुभयो।
अनि यसले गर्दा दुई देशबीच अझ मुठभेड बढेको साथसाथै युद्ध हुने सम्भावना धेरै देख्छु म चाहिँ खास। यो गर्नु खास चाहिँ यो बुद्धिमानी हो जस्तो मलाई लागिरहेको छैन। खास चाहिँ
अब छिमेकी देश नेपाललाई पनि त असर पर्ला यसले गर्दा। अब
असर अवश्य पर्छ। यस जुन हमलामा नेपालको एउटा सुदीप न्यौपाने हाम्रो एकजना बुटवलको एकजना भाइ पनि पर्नुभएको छ, गोली हानेर हत्या गरिएको छ।
हजुर।
अनि त्यही कारणले गर्दा यो नेपाललाई असर त पहिले परिहाल्यो नि, किनभने हामीले एकजना जवान युवालाई घुमाउनु पर्यो नेपालले, यो कुरा त त्यहाँबाट असर त्यतिकै परिहाल्यो। साथसाथै भोलि पर्सि व्यापार व्यवसायदेखि लिएर हरेक कुराबाट असर चाहिँ पर्ने नै देखिन्छ खास।
हिन्दू मात्रै मारिएको छैन होला नि त 27 जनामा, अरू धार्मिक पनि मरेको होला नि त।
होइन, त्यहाँ चाहिँ एउटा कुरो के हो भन्दाखेरि चाहिँ अब धेरै समाचारहरू इन्डियन च्यानलहरूले समाचारहरू संप्रेषण गरेको छ, त्यस अनुसार हामीले विश्लेषण गर्दै गर्दाखेरि त्यहाँ एकजनालाई एउटा जोडी थियो जो चाहिँ घुम्न गएका थिए, जो चाहिँ हनुमान मनाउन गएकाहरू पनि थिए, हनिमुन मनाउन गएकाहरू पनि थिए, आफ्नो परिवारसँग रमाउन गएका व्यक्तिहरू थिए। र त्यहाँ एकजना त्यहाँ क्रिस्चियन दाई पनि बितेको र उहाँलाई गोली हानेको कुरा छ। उहाँलाई फोटो खिचिरहेको थियो अरे, सेल्फी खिचिरहेको अवस्थामा जब त्यहाँ आतङ्कवादी आयो, त्यसपछि उहाँलाई चाहिँ निहुरेर घोडा टेकायो। टेकाइसकेपछि त्यहाँ मुस्लिमहरूको एउटा के पढ्न लगाए, तर उहाँले त्यो उच्चारण गर्न सकेन, त्यो कुरा पढ्न सकेन। त्यसपछि म त क्रिस्चियन हुँ भन्दै गर्दाखेरि चाहिँ क्रिस्चियन भएकै कारणले गर्दा चाहिँ गोली हानियो भनेर समाचारमा संरक्षण भएको छ। यहाँ जुन आतङ्कवादीहरूले हिन्दूलाई मात्र लक्षित नगरिकन क्रिस्चियनहरूलाई पनि लक्षित गरेको चाहिँ यहाँ कुरा देखिन्छ। त्यति मात्र नभइकन त्यहाँ केही हिन्दूहरूलाई बचाउन जाँदै गर्दाखेरि फेरि कि हिन्दू के मुस्लिम दाजुभाइहरू पनि मरेको कुराहरू पनि छ। त्यो एउटा युद्धको मैदानमा अब त्यो छानिराख्ने अथवा त्यो जुन प्रकारले के अरे चुज गरी गरी मार्ने भन्ने उनीहरूको सोच, त्यो उनीहरूको लक्ष्य पुरा नभएको हुनसक्छ, जसले गर्दा क्रिस्चियन त निशानीमा परेर मारेको कुरा समाचारमा संरक्षण नै भएको छ।
हजुर।
त्यसपछि यो के अरे मुस्लिमहरू चाहिँ जो हिन्दूहरूले बचाउन जाने क्रममा चाहिँ त्यहाँ आतङ्ककारीहरूको गोली लगाएर मर्यो भन्ने कुरा समाचारहरू छ। यसै हिसाबले एउटा कुरो के भने त्यो एउटा जस्तो सुकै उ गरे पनि एकदम दण्डनीय अमानवीयको जुन त्यो कुरा नै देखिन्छ। जसले जुन घटना घटायो, जुन सोच विचारले गराए पनि यो नहुनु पर्ने कुराहरू देखिन्छ। अर्को कुरो के हो भनेदेखि चाहिँ यो सब घटनाखण्डमा अहिले हिन्दू अलिक उग्र भएको, जसमा नेपालमा पनि एकदम उग्र भएको, इन्डियामा अलिक उग्र भएको र इन्डियाको प्रभाव नेपालमा पनि भएको जस्तो मलाई लागिरहेको थियो। यस कारणले गर्दा जतिजना हामी आफैलाई कहिले कहिले के सोध्छौँ भनेदेखि अरू समूहलाई म चाहिँ गाह्रोमा पार्छु, समस्यामा पार्छु, यिनीहरूलाई ठिक पार्छु भनेर सोचिन्छ नि, तर अरू समूहबाट पनि त्यस्तो प्रतिकार गर्दाखेरि चाहिँ यो परिस्थिति सिर्जना हुने रहेछ भन्ने कुरो चाहिँ हामी यहाँबाट थाहा गर्न सकिन्छ। खासै
नेपाललाई पनि हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने हस्तक्षेप इन्डियाबाटै आइराखेको देखिन्छ। राजावादीको आन्दोलन त्यस्तै छ।
हजुर,
यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ? अब यो कश्मीरको घटना, नेपालको राजावादीको आन्दोलन, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, कसरी निहाल्नुहुन्छ?
यो कुरो एकदम धार्मिक युद्धमा धकाल्नका निम्ति एउटा जरो हो जस्तो लाग्छ मलाई। जसले यो एजेन्डा उठाउँछ, जसले एकलवासी धर्म एकलवासी नाशकको रूपमा जुन प्रकारले जातिको हिसाबले कुरा गरिन्छ, यो कुरो कसैको लागि ठिक होइन। विश्वमा जति पनि युद्धहरू भएको छ, जति पनि युद्धहरू छेडिएको छ, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धदेखि लिएर हरेक कुरा यो कुनै न कुनै ठाउँमा धार्मिक कुरा जोडिएको छ, धार्मिक आस्थासँग जोडिएको छ। अनि अर्को कुरो के हो भनेदेखि चाहिँ यो धार्मिक आस्था भनेको यस्तो चिज हो जसले चाहिँ मान्छेको दिमागमा सँग र आफ्नो मुटु हृदयसँग जोडिएको हुन्छ क्या। यो कुरोलाई कसैले प्रतिकार गरेर कसैले उ गरेर हुँदैन। र कसै एकजनालाई छुँदाखेरि फेरि यसको तरङ्ग धेरै परसम्म पुग्छ क्या। यो पारिवारिक रूपमा व्यक्तिगत रूपमा लड्ने लडाइँ जस्तो होइन, नहुँदो रहेछ। यसै हिसाबले गर्दाखेरि नै यहाँ यो घटनाहरू भएको जस्तो लागिरहेको छ। जस्तै यस्तो घटना नहुनुपर्ने हो तर पनि भइरहेको छ। यो जसले यो एजेन्डा बोक्यो नि त्यो एजेन्डा बोक्नु नै गलत छ। जस्तै अहिले नेपालमा हिन्दू राष्ट्र चाहियो भनिरहेछ, हिन्दू राष्ट्र चाहियो भनेर क्रिस्चियनहरूलाई चर्चमा गएर यहाँ के अरे तोडफोड गर्ने, पास्टरहरूलाई अनि कालो मुसलो दल्ने, हातपात गर्ने, धम्की दिने, चर्च भत्काउने, अनि चर्चमा भएका सामान तोडफोड गर्ने विभिन्न किसिमका क्रियाहरू गरिरहेको छ नि।
तपाईँको भनिसक्नु भएको छ त उहाँहरूले त क्रिस्चियनहरूलाई नेपालबाट एक चुटकीमा विश्वबाटै हटाउन सकिन्छ भनेर जुन विचार राखिसक्नु भएको छ।
हो, यही सोच विचारले यही कुन नेतका कारणले गर्दा यो घटना भएको हो नि त। अब क्रिस्चियन समुदायमाथि क्रिस्चियनहरूले त युद्ध गर्दैन, एउटा कुरो क्रिस्चियन समुदाय भनेको नम्र समूह हो, प्रार्थना गर्ने समूह हो, देशको सुशान्ति शान्ति चाहिने हो। र क्रिस्चियनको बाइबलले पनि एउटा कुरा के सिकाउँदो रहेछ भनेदेखि चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। बाइबलको सिद्धान्त यो पद अनुसार के छ भनेदेखि चाहिँ कोही पनि नाश नहोस् भन्ने कुराहरू चाहिँ उ गराउँछ। नाश गर्ने त हामी क्रिस्चियनहरूले सोच्दै सोच्दैन रहेछ र तिनीहरूले चाहिँ बरु आनन्द जीवन होस्, खुसी होस्, शान्ति होस्, शान्तिमा पुगोस् भन्ने चाहने सन्देश चाहिँ क्रिस्चियन समुदायको जुन धर्मग्रन्थमै लेखेको छ। तर अर्को कुरो के मुस्लिम समुदायको जुन धर्मग्रन्थमा त्यसमा लेखेको छैन। फेरि काट्नुपर्छ, मार्नुपर्छ, अल्लाहको नाममा जब काटिन्छ मान्छे उ गरिन्छ, उनीहरू झन् मुक्ति प्राप्त हुन्छ भन्ने कुराहरू लेखेको छ। जसले अल्लाहको कुरा मान्दैन तिनीहरूले काट्नुपर्छ, मार्नुपर्छ भन्ने कुराहरू सिकाएको छ। त्यसपछि हिन्दूमा पनि कुराहरू चाहिँ रावणको कुराहरू आउँछ, सीताको कुराहरू, एकले अर्कालाई मारेको काटेको कुराहरू, धेरै कुराहरू त्यसको धर्मग्रन्थले नै सिकाएको कुराहरू देखिन्छ। अनि यसै कारणले गर्दा मैले एउटा कुरो भन्न खोजेको चाहिँ के हो भनेदेखि चाहिँ जुन प्रकारले नहुनुपर्ने हो, धर्मग्रन्थलाई धर्मशास्त्र संस्कृति अनुसार त मान्छे बचाउनु पर्ने हो नि त, मान्छे मार्नु हुँदैन भन्ने कुराहरू हुनुपर्ने हो नि त। तर यहाँ चाहिँ होइन, एकल धर्म राष्ट्र चाहिन्छ, अर्को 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 धर्महरू चाहिँ हुनु हुँदैन, अरू मान्छेहरू चाहिँ यसले चाहिँ आफ्नो इच्छाको धर्महरू मान्नु पाउँदैन भन्ने कुराहरू भावहरू हामीले गरेको देखिन्छ नि। यो नै एउटा खतरा भयो क्या। अनि त्यही कारण यो कुरामा क्रिस्चियनहरूले चाहिँ कदम अगाडि बढेको थिएन। बरु प्रार्थना गर्छ, नम्र हुन्छ, शान्ति होस् भनेर प्रार्थना गर्छ, तर मुस्लिम र लिएर हिन्दूमा त्यो कुरा त हुँदैन नि त। मुस्लिमले पनि त्यो कुरा मान्दैन, हिन्दूले पनि त्यो कुरा नमाने। त्यसपछि दुईतिर सानो सानो भएपछि के भन्नु, जुत्ने नै भयो, युद्ध हुने नै भयो। त्यही कारणले गर्दा नै जुन प्रकारको जुन एजेन्डा लिएर जुन प्रकारले मान्छे अगाडि बढिरहेको छ नि, त्यो घोषणा गर्न खोजिरहेको छ नि, यसले नै समस्या ल्याइरहेको छ। यसले गर्दा नै यतित्रोजना मान्छेको अकालमा मृत्यु हुनु परेको जस्तो मलाई लागिरहेको छ। खासै
अब अन्तमा कश्मीरको युद्धले कस्तो मोड लिएला, अब तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो एउटा धार्मिक युद्धको रूपमा इन्डियाले लिएको छ र त्यहाँको जनताहरू आक्रोशित भइसकेको अवस्था छ।
हजुर।
र त्यसपछि पाकिस्तानलाई जुन प्रकारले दबाउन खोजिएको छ इन्डियाले, तर पाकिस्तान पनि एउटा कुरो कुनै न कुनै देशहरूसँग, शक्तिशाली देशसँग त ऊ पनि लभिङ भएकै देश हो, आफ्नो जनता त्यतिको मर्न दिँदैन होला, अथवा इन्डियाबाट यो हेपाइ त्यतिकै सहरे त बस्दैन होला जस्तो मलाई लाग्छ। यसले गर्दा भोलि अब जुन प्रकारको कदम मोदी सरकारले लिएको छ नि, मोदीले लिएको छ नि, यसले अझै जुन आगोमा जुन पेट्रोल छर्काउने काम भइरहेको छ, यसले चाहिँ अझै युद्धमा लम्किन सकिने, दुई देशबीच युद्ध हुन सक्ने सम्भावना, यसलाई विकसित हुँदा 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 एउटा सलाई काँटीले नै यो सलाई काँटीले जब अलिकति सल्काइदिन्छ नि आगो, तर ठुलो भएर बन्ने डर लाग्छ। त्यही हिसाबले यो युद्धको डर फेरि लाग्छ कि जस्तो अनुभव मैले गरिरहेको छु। अनि यस्तो नहोस् भनेर चाहिँ हामी कामना गर्न चाहन्छु। र जुन प्रकारले मोदीले जुन एक्सन जुन पाकिस्तानमाथि गरेको छ, जुन पाकिस्तानमाथि जुन रिस फेरिएको छ, रिस पोखिएको छ, यसले अरू उग्र रूप लिन सक्छ जस्तो मलाई लागिरहेको छ। यसै कारणले गर्दा जुन इन्डियाले यो एसियाको ठुलो देशहरूमध्ये एक पर्छ नि त, ठुलो राष्ट्र रूपमा लिइन्छ, उसले पनि पुनर्विचार गरोस्। साथसाथै जुन आतङ्कवादीहरू जसले मान्छे मारिएको छ, गोली ठोकी ठोकी मारिएको छ, निर्दोष मान्छेहरूको ज्यान लिएको छ, यिनीहरूलाई पनि कानुनको कटघरामा ल्याएर कडाभन्दा कडा सजाय होस् भनेर चाहिँ म भन्न चाहन्छु। खास
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।